कति गते हो यो? आज 17 गते लेखेर राख्नुहोस्। दिनको आज सरदर 4 देखि 5 हजार मान्छे जाँदैछन् हो,
कहाँ जाँदै हुनुहुन्छ?
साउदी।
साउदी।
हजुर हजुर।
अनि पहिलोचोटि
होइन होइन, ब्याक छुट्टीमा आएर।
छुट्टीमा आउनुभएको?
हजुर हजुर।
अनि घर चाहिँ कहाँ?
घर खोटाङ।
खोटाङ।
हजुर
अनि साउदीमा के जागिरको सिलसिलामा?
हजुर हजुर।
रहरले त पक्कै होइन।
होइन होइन, एकदमै बाध्यता छ।
अनि देशमै केही गर्नुभएको भयो भने त किन विदेश जानु परेको?
यहाँ त अब भोकैले मरिन्छ जस्तो लाग्यो यहाँको स्थिति हेर्दाखेरि।
देशको स्थिति भोकैले मरिन्छ कि जस्तो छ है, गाह्रो छ,
हजुर हजुर, बाँच्न गाह्रो छ नेपालमा साँच्चै, रेली भनेको।
अवस्था नाजुक छ, देशमा केही गरी खाने,
हजुर हजुर, केही छैन छैन, केही गरेर खान सकिँदैन यहाँ।
विदेशै जाने हो।
हजुर, त्यहाँबाट पनि अर्कै देश प्रोसेस हुँदैछ मेरो।
साउदीबाट पनि अर्को देश, कुन देश जान खोज्नु भएको छ?
हजुर, पोर्चुगलको लागि।
पोर्चुगल जान खोज्नु भएको छ। अनि यसरी नेपालबाट तपाईँहरू जस्तो युवाहरू हरेक दिन यसरी जान थाल्यो भने त नेपाल त रित्तिने भयो त,
हजुर हजुर। होइन, अब अभियसली त्यो त सकिन्छ जस्तो लाग्छ मलाई पनि होइन। म चाहिँ अब त्यहीँबाट बाहिर उताबाट चाहिँ पोर्चुगल गएर उतै नै सेट हुने विचार छ। यहाँ चाहिँ बस्न सकिँदैन।
नेपाल बस्न सकिँदैन।
सकिँदैन सकिँदैन।
किन?
अब स्थिति नै त्यस्तै छ, केही गर्न नि सकिँदैन होइन। त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
यसरी आफ्नो देशलाई छोडेर विदेश जाने रहर त पक्कै कसैलाई हुँदैन नि, होइन?
छैन, एकदमै बाध्यता यहाँ हेर्नु नसकेर।
हजुर। ओहो, हजुर, नेपालको माया छ।
माया छ होइन, एकदमै धेरै माया यसरी राखेर अब यो चाहिँ लगेर एकदम माया चाहिँ एकदमै धेरै छ होइन।
हजुर हजुर,
तर अब के गर्नु, बाध्यता परिस्थिति त्यस्तै छ।
नेपालमा गरी खान सक्ने अवस्था भएन।
छैन छैन।
नेपाल सरकारलाई भनिदिनुहोस् न, एउटा युवा भएको नाताले चाहिँ विदेशी हुनुहुन्छ, प्रत्येक दिन यसरी युवा युवतीहरू विदेशी छन्, नेपाल सरकारले चाहिँ के चाहिँ गरिदियो भने नेपालका युवाहरू नेपालमै रोकिन्थ्यो होला?
हजुर हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अब उहाँ जति सेलरी हामीले पाउँछौँ नि त्योभन्दा आधी सेलरी दिएर होइन एउटा शिक्षा चाहिँ फ्री अनि स्वास्थ्य फ्री गरिदियो भने चाहिँ हामी जस्तो चाहिँ होइन शिक्षा र स्वास्थ्य चाहिँ फ्री राम्रो भइदियो भने चाहिँ उहाँको भन्दा 50% कमै सेलरी भयो भने उहाँको भन्दा चाहिँ बस्न सकिन्छ।
योग्यता अनुसारको श्रम, श्रम अनुसारको चाहिँ पारिश्रमिकता भइदियो भने नेपालमा बस्न सकिन्छ, होइन त?
हजुर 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 हजुर। एकदमै शिक्षा चाहिँ एकदमै महँगो छ नि त नेपालमा। अब त्यही भएर नै हो खास चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ एकदमै महँगो छ। त्यो भएर चाहिँ भोलि हामी अब एउटा किडनी फेल भयो भने मर्नुपर्छ क्या। त्यो भएर चाहिँ अब बाहिर नै त्यही।
बाहिर जानुभयो, नेपालको माया छ, हातमा नेपालको झन्डा लिएर
हजुर हजुर, एकदमै धेरै माया छ।
हो होइन? रेकर्ड भनेपछि अब मिसन 84 भनेको 4 वर्ष, 4 वर्षमा 4 तिया 1200 दिन, 12 तिनले मोटामोटी टेन्टेटिभ 1500 दिन हुन्छ। 1500 दिनमा दिनको 4000ले मान्छे जाँदाखेरि 15 चौको 60, 60देखि 70 लाख मान्छे तपाईँको बाहिर जान्छ।
विदेश जाँदै हुनुहुन्छ, देश छोडेर, देशमा रोजगारीको राम्रो अवस्था छैन त्यसैले विदेश जाँदै हुनुहुन्छ, होइन? फेरि पनि नेपालको झन्डा घाँटीमा छ, कारण
आफ्नो देशको माया लाग्छ, के छोडेर जाने कुरा।
माया लाग्छ, देशको माया लाग्छ, तर पनि के गर्नु, विदेश कमाउन जानु परिरहेछ, दुःख पनि लाग्छ होला है।
भनेपछि मिसन 84 भन्ने साथीहरूलाई नि भोट दिने मान्छे कति हुन्छन् र कसको माथि राजनीति गर्नुहुन्छ? र मेरो कुरा के हो तपाईँलाई थाहा छ? यो देश यदि बनाउने हो, यो देश चलाउने भने 10 करोड पपुलेसन चाहिन्थ्यो। आज इन्डिया किन बन्दैछ? त्यहाँ कन्ज्युमर छन्, त्यहाँ मान्छे छन्। हाम्रो गाउँमा हेर्नुहोस्, पहाड गयो पहाड खाली भइसक्यो। मधेसमा धान काट्ने मान्छे छैन, मलामी गयो मलामी छैन। सत्यनारायणको पूजा हिजो गाउँमा लाउँदाखेरि 150-200 मान्छे रोटी खान भेला हुन्थे, आज 2जना मान्छे हुँदैनन्। जम्मा बाहुन हुन्छन्, बुढाबुढी हुन्छन्, कसैको त बुढा पनि हुँदैनन्, बुढी मात्रै हुन्छन् घरमा। बुढो कहाँ हुन्छ? साउदीमा हुन्छ। यो मेरो भाइ, मैले यो जम्मै देखेर भोगेर नै मैले भन्दैछु। बाहुन लिन गयो, बाहुन पनि पाउन छोड्यो अलिक दिनमा। क्रिया एकछिन लासले भाइ तपाईँ मुन्नुहोस्, लास एकजनाको लास मेरो आँखाले देखेको छ, 4वटा लास, एकजनाको लास मैले गाउँको मान्छे खोजेर पठाएको डढाउनलाई, 10 दिनमा छोरो नआउँदा पुलिस प्रशासन लगाउँदै पठाउँदै गर्नुपर्छ। आज सुभाष नेमाङ सभाध्यक्षको लासले 4 दिन छोरा कुरेर बसेको देश हो यो। तपाईँहरू कहाँ हुनुहुन्छ? मेरो मिसन 84को हावा छैन क्या, यसरी कुद्ने होइन। मेरो यथार्थ म भुइँमा टेकेर बोल्ने मान्छे हुँ। तपाईँले एउटा कुरो मुलुक कहाँ पुर्याउनु भयो? पहिला त्यहाँ एयरपोर्टमा गएर रिपोर्टिङ गर्नुहोस् मेरा भाइ, मलाई प्रश्न गर्नुभन्दा पहिला।
अनि के भन्नुहुन्छ?
त्यो एउटा बाध्यता। अब खोइ नेपालमा केही गरी खाने करियर बनायो भने त को चाहिँ जान्छ र?
अरू ठाउँबाट चाहिँ घुम्न आउनु पर्ने हो, तर नेपालीहरू चाहिँ यसरी जानुपर्ने बाध्यता हो यो।
बुझ्नुभयो कि? आज तपाईँलाई अर्को कुरो भन्नु, दुबईमा डान्स बारमा हाम्रा नेपाली चेलीबेटीहरू पुर्याएको छ यिनीहरूले डान्स गर्नलाई, यिनै नेताहरू हुन्। कुरो बुझ्नुभयो? आज दुबईका बाटामा तपाईँहरू जानुहोस्, बेलुका भएपछि चेलीबेटीहरू कसरी निस्केका हुन्छन् बाहिर, त्यो गएका मान्छेले देख्छ। यही हो, 15,000 दिराम दिएको हुन्छ, 1000 दिराम त त्यो कोठा भाडा तिर्न पुग्दैन। अनि भात खानलाई के गर्नु? अनि अरूसँग हिँड्नु पऱ्यो कि परेन भनौँ भने नराम्रो हुन्छ। तर यथार्थ चित्र त्यही हो। त्यसको अन्त्य कहिले गर्ने? बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको एउटा नेपाल छ। यो नेपाल विकास भएपछि हामीले बेच्नु पर्दैन भनेर भन्ने ती चेलीबेटीहरू रोएर बसेको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोडौँ भन्ने मान्छे म हो। कुरा भन्नु भएन। त्यसले गर्दाखेरि अब नागरिकहरूको यो सरकार पनि नागरिककै हो नि त, गणतन्त्र ल्याएको। यिनीहरूको भएन, हामीले नागरिक सरकार गठन गऱ्यौँ र हाम्रा नागरिक झुन्डिएर चाहिँ मर्न दिँदैनौँ हामी।
लागिरहेछ?
परिवारबाट बिछोड हुँदा त अर्कै महसुस हुन्छ नि, त्यो कसलाई बिछोड हुनु मन लाग्छ र? बाध्यताले बिछोड हुने हो नि।
तपाईँको छोराछोरीहरू कतिजना छ?
तिनवटा
तिनवटा। छोरा कतिवटा, छोरी कतिवटा?
छोरा दुईवटा, छोरी एउटा।
कति कति वर्षको छ?
एउटा 13 वर्ष, छोरी 7 वर्ष, कान्छो छोरो 6 वर्षको।
हेर्नुहोस् त, यस्ता साना नाबालक बच्चाहरूलाई छोडेर आफ्नो बुवा चाहिँ विदेश जानुपर्ने बाध्यता भइरहेछ।
यत्रो अब तपाईँलाई म आज एउटा कुरा बुझाउँछु, 17,000 मान्छे मरे, सुन्नुभयो? गणतन्त्र आयो, अनि त्यही ब्युरोक्रेसीलाई गएर त्यही सचिवलाई आएर प्रचण्डले के भनेर सोध्नुभयो थाहा छ? यो मिल्छ कि मिल्दैन, यो कानुन मिल्छ कि मिल्दैन भनेर त्यही पहिला राजाका पालाका मान्छेलाई सोधेपछि उसले के भन्छ भने त्यही मिल्छ कि मिल्दैन भनेर सोध्नलाई किन 17,000 मान्छे मराएको? तिमीले किन परिवर्तन गराउन सकेनौ? अनि आज नेपालीहरूको हालत यो बनायो। कुन चाहिँ नेपाली खुसी छ? तपाईँले प्रश्न गर्नुभयो नि भाइ, तपाईँले गएर तपाईँको एकपल्ट आमा र श्रीमतीलाई सोध्नुहोस्, छातीमा हात राखेर दुर्गा प्रसाईले भनेको कुरा के हो भनेर हरेक नागरिकले सोधोस्। दुर्गा प्रसाईं ससुरालीको सम्पत्ति, मेरा ससुराली धनी थिए, मलाई दिए, के बिग्रियो? के बिग्रियो? के बिग्रियो? कसैले डार गरेर हुन्छ? अहिले पनि ऊ त्यहाँ भोजपुरमा गएर दिङ्ला भन्ने ठाउँमा बुझ्नु, 1300 रोपनी जग्गा गाई चरन छ, त्यत्तिकै छोडिदिएको छ, कोही पनि जाँदैन। तपाईँहरूले भोजपुर दिङ्ला त्यो तामाका खम्बा गरेका घरहरू छन् त्यहाँ छोडिदिएको। आठराई गयो, आठराईमा 350 रोपनी जग्गा स्कुल र कलेजलाई दान दियौँ हामीले। हिजो सिन्धुलीमाडीको लडाइँमा पृथ्वीनारायण शाहले चिठी लेख्दाखेरि 2500 रुपियाँ दिएर लडाइँ लड्नेको सन्तान हो म। अनि के भन्छन् थाहा छ? दुर्गा प्रसाईको यति उति ऊ त्यो त लोटा लिएर आउनेको खोज्नु नि पत्रकारले, लोटा लिएर आउनेको खोज्नु, मेरो के खोज्नुहुन्छ? म त बाँचे पनि मरे पनि। कुरा बुझ्नुभयो? मसँग सबै कुरा थियो त। ग्यारेजमा मोटर छन्, छोरो छ, नाति छ, छोराछोरी जम्मै डक्टर छन्, सबै कुरा छ त, होटेल छ, सबै कुरा छ। तर मलाई मात्रै भएर पुगेन, सबैलाई हुनु पर्यो भन्ने मान्छे चाहिँ म हो।
हिजै बुद्धिमान तामाङले भनिसक्नु भएको छ हाम्रो नैतिक समर्थन छ तपाईँको आन्दोलनमा। के उहाँहरू पनि आन्दोलनमा सहभागी हुँदा
उहाँहरूलाई स्वागत छ। बुद्धिमान दाईहरू आउनुहुन्छ, बुद्धिमान दाईहरूको नैतिक सहयोग पनि हुन्छ, आर्थिक सहयोग पनि हुन्छ, भौतिक सहयोग पनि हुन्छ। म सबैलाई के भन्छु भने राजालाई पनि अब तपाईँ पनि चुप्प लागेर दरबारभित्र नबस्नुहोस्, जनता गार्जेनबिन भएका छन्, जनताका आँसु पुस्न आउनुहोस्, आउनुहोस्। तपाईँले जनताका आँसु पुग्दा केही खेर जाँदैन।
तर तपाईँहरूको आन्दोलनमा उहाँहरूले भनेको अनुसार 65% हाम्रो नेता कार्यकर्ता सहभागी छन्। के साँच्चैकै हो?
छैन के
65% तपाईँहरूको आन्दोलनमा उहाँहरूको नेता कार्यकर्ता सहभागी छन्।
जनता कसैको होइन भन्नु के बोलेको?
छैन?
छ।
होइन होइन, यस्तो हुन्छ। तपाईँले के बुझ्नुहोस् भने जुनै पनि पार्टीका नेता कार्यकर्ता कोही हुँदैनन्, सबै नेपाली हुन्, नागरिक हुन्। तपाईँले के बुझ्नु भने नि, तपाईँले जो आएका छन् नि, एउटा कुरो तपाईँलाई म भन्छु आज, त्यही मुखले त्यही सडकमा हिजो हामीले 46 सालमा वीरेचोर देशचोर पम्फादेवी मुर्दाबाद भनेर नारा लगाएर प्रजातन्त्र ल्याएको, सुन्नुहोस् कुरो। 62-63को आन्दोलनमा त्यही सडकमा तिनै ठाउँमा तिनै मान्छे के भन्दै थियो भने ज्ञाने चोर देश छोड भन्दै थियो, हो हो नि होइन? आज आएर 80 सालमा 15-18 वर्ष पछाडि नि त्यही बाटो हो, त्यही सडक हो, तिनै मान्छे हुन्। अलिकति बुढा भयो होला नि, अलिकति केटाकेटी भयो होला नि, केही मरेर गयो होला नि।
त्यही ठाउँमा आज नै हामीलाई गणतन्त्र धेर भयो, भालुको कनपट भयो, राजा आऊ देश बचाऊ हिन्दू राज्य चाहियो भनेर आम नागरिक किन हिँडे, किन हिँडे? मेरो प्रश्न नि, तपाईँहरूले अघि नागरिक सरकार यो त्यो भन्नुको सट्टामा यो प्रश्न नेताहरूलाई तेर्स्याउनुहोस्, यो व्यवस्थाको विरुद्धमा किन उठ्यो त आवाज? मेरो अनुहार मन नपर्ला, मेरो बोली नमन पर्ला, अर्कै कुरा हो, तर मुद्दा हेर्नुहोस्। नाना पाटेकर नि राम्रो छैन नि, तर नाना पाटेकरले खेले फिल्म हेर्नुहोस्, हिस्ट्री इतिहास हेर्नुहोस्। मैले भने त अघि, जहाँ से मैं खडा हूँ वहीं से लाइन सुरु होता है। नेपालको लाइन अब सुरु हुन्छ, यो कुरामा क्लियर हुनुहोस्। हस्, धन्यवाद।
White Nepal.